मामा, आफ्नो नक्षत्र अनुसार नि कुन गण हो भनेर थाहा पाउने छोटो श्लोक छैन?
हजुर। हजुर। छ।
भनिदिनु न।
अब दमा राम दमा they they.
हजुर।
रे रे माम दुरा दुरा।
हजुर।
दुरा राम मुदा रे रे।
हजुर।
मामुदै गणभाषितम।
भनेपछि अश्विनीदेखि सुरु गर्नु पर्यो यसलाई।
गर्नु पर्यो।
द भनेको देवगण, म भनेको मनुष्यगण, र भनेको राक्षसगण।
मनुष्यगण, राक्षसगण।
जस्तै अश्विनी, भरणी, कृतिका, मृगशिरा, आर्द्रा भनेर, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा भनेर लानु पर्यो।
लानु पर्यो। हजुर।
27वटा त्यसरी लानु पर्यो। यो श्लोक चाहिँ याद गर्नु पर्यो होइन?
हजुर।
द मा रा म, द मा they they, रे रे मा म दुरा दुरा, दुरा राम मुदा रे रे मामुदैर गणभाषितम।
हजुर। हजुर। दुरा। हजुर। हजुर। त्यसो गर्दा
यो चाहिँ अब द अक्षरबाट देउता भन्ने बुझ्नु पर्यो, र अक्षरबाट राक्षस भन्ने बुझ्नु पर्यो, मबाट मनुष्य भन्ने चाहिँ बुझ्नु पर्यो।
मनुष्यगण बुझ्नु पर्यो।
हजुरहरूले त्यसरी नै बुझ्नु होला है, यो श्लोकलाई याद गर्नु होला। देवतागण हुँदो रहेछ सुरुको, देउता, मनुष्य, राक्षस, मनुष्य, देउता, मनुष्य, देउता, देउता, राक्षस, राक्षस, मनुष्य, मनुष्य, देवता, राक्षस, देउता, राक्षस, देउता, राक्षस, राक्षस, मनुष्य, मनुष्य, देवता, राक्षस, राक्षस, अनि मनुष्य, मनुष्य र देवता।
हजुर।
यो अश्विनी, भरणी, कृतिका, रोहिणी भनेर चाहिँ आफ्नो नक्षत्रको नम्बर थाहा पाउनु पर्यो अनि यसरी थाहा पाउनु हुने रहेछ नि।
उहाँ तिनीहरूसँग चाहिँ समावेश गर्ने हो आफ्नो नक्षत्रसँग।
यसरी त्यो सूत्रै रहेछ एउटा यो पनि।
हजुर।
हवस्, धन्यवाद।
धन्यवाद।